म्यानेजमेन्टको काम पनि गरिरहेको छ।
6 र 8।
6 र 8मा हो है। अब 8 नम्बरको चाहिँ जग्गा जमिन खारेर चाहिँ तपाईँको अब हामीले त्यो मोडल पनि तयार गरिरहेको छौँ, ठेक्का हुनु मात्रै तयारी हो है। अब अर्को कुरा चाहिँ तपाईँको चाहिँ अब 6 नम्बरको कुरा हो, हाम्रो अलिअलि छलफल पनि छ, तर त्यो चाहिँ अगाडि भने टुङ्गिन्छ जस्तो मलाई लाग्छ है। तर बुझ्नुहुन्छ, हाम्रो वडा कार्यालयमा भएको सामाजिक परिचालकलाई हामीले हटाइदियो, यो सजिलो कुरा थिएन। कारण के हो भने हामीले यहाँ चाहिँ कम्प्युटर गर्ने मान्छे चाहिँ कम्प्युटर चलाउने मान्छे चाहिँ राख्नको लागि मान्छेको चाहिँ रोजीरोटी पनि सजिलो कुरा थिएन होला होइन। अब यहाँ कति दबाब आइरहेको छ यो तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब लोकप्रियताले मात्रै हुने कुरा होइन, मुख्य कुरा लोक काम गर्ने कुरा हो। अब जहाँसम्म बाहिर प्रचार अलिअलि साथीहरूलाई चाहिँ एउटा कुरा चाहिँ मेरो अनुरोध, अलिक बाहिरी प्रचारमा तपाईँहरू चाहिँ अलिअलि चाहिँ तपाईँहरूलाई प्रभाव पर्छ। मलाई त यो बाहिर प्रचार भएका कुराहरू त त्यस्तो हो जस्तो लाग्दै लाग्दैन। नजिकै यहाँ तपाईँहरू आउनुहोस्, सल्लाह गरौँ। म मेरो साथीहरूले चाहिँ फ्याक्टमा देखाएको कमजोरीलाई म मान्दछु होइन। अरू गाउँपालिकाहरूमा हामी जतिकै स्रोत साधनयुक्त गाउँपालिकाहरूमा कसले चाहिँ त्यो स्रोत साधनको अलिक चाहिँ युटिलाइज गरेका छ, त्यो विषयमा चाहिँ त्यहाँबाट नाप्ने हो जस्तो मलाई लाग्छ है। त्यसैमा चाहिँ हाम्रो कोसिस भएको छ होइन। संस्थागत विकासकै कुरा गर्नुहुन्छ भने गोर्खामा चाहिँ अब शहीद लखन र हामीले हो, दुईवटा नगरपालिकाको पहिले चाहिँ हामीले हो घर बनाएको होइन। हामी साथीहरूको सहयोगले हो होइन। तर त्यसमा चाहिँ त्यसलाई टुङ्ग्याउँदा पहिलो वर्ष हामी झगडामै थियौँ, कति धेरै झगडा भयो त तपाईँलाई थाहा छ होइन। दोस्रो वर्ष हामीले चाहिँ मिहिनेत गरेर जग्गा किन्यौँ, तेस्रो जग्गा किनेर घर बनाइयो नि त होइन। अब तपाईँको चाहिँ अब हाम्रो क्षमताले नभ्याएको कुरा त तपाईँको कुराहरू खोजेर मात्रै हुँदैन, त्यो कुरा हामी पर्खिनुपर्छ। केही कुराहरूमा चाहिँ साथीहरूले जे कुराहरू भन्नुभएको छ त्यो कुरालाई हामीले जोड गर्नु पऱ्यो। अब सडकको कुरा पनि कानुनी हिसाबले कहीँ तोकेको छैन। हामीले जे दर रेट चाहिँ तपाईँको चाहिँ अब दर रेट प्रयोग भएको छ, त्यो दर रेटको आधारमा चाहिँ कामहरू भएका हुन्। त्यो हामीले धेरैचोटि रिभ्यू पनि गर्यौँ। तर मान्छेको अपेक्षा कुरा के हो भने तपाईँको चाहिँ त्यहीँ अब अरबको चाहिँ बजेट भएको मध्यपहाडी लोकमार्गको विषयमा मान्छे खासै छलफल छैन नि होइन, खासै छलफल छैन। तर हामी चाहिँ अलि नजिक भयो नि त, नजिक भएर त्यो भएको कुरा त पोजिटिभ हो नि, त्यो अवसर मान्नुपर्छ। मैले बुझेँ हुनु त हाम्रो लागि यो अवसर हो, तर जसले चाहिँ बाहिर बाहिर कुरा गर्नुभएको छ उहाँहरू केही समयपछि उहाँहरू धोका खानुहुन्छ। म भन्न गएको कुरा होइन, आवाज उठाएर चाहिँ गल्ती भयो कि भनेर चाहिँ हामीले चाहिँ 10 चोटि नाप्नु बाटो हुन्छ नि त अवसर हो नि त। सडकको विषयमा र हामीले त्यो चाहिँ अझै नापेर पैसा अझ थोरै पनि दिएको है। हुनु त डिटेन्सन मनी पनि उहाँहरूलाई चाहिँ हामी ब्याक गर्ने नगर्ने हामीले सुन्नु त त्यहाँ केही समस्याहरू चाहिँ हामीले अलिकति देखेको होइन। हामीले जति जे हुनु परेको थियो त्यो कुराहरू चाहिँ नभएको कुराहरू चाहिँ हुन् होइन। त्यो विषयमा कार्यालयको तर्फबाट हामीले चाहिँ होइन जनआकाङ्क्षाको चाहिँ प्रतिनिधित्व हुने गरी हामीले कोसिसहरू गरिरहेका छौँ है। यो विषयमा पनि म यहाँहरूसँग अनुरोध गर्छु। जस्तो उहाँले बिजुलीको कुरा गर्नुभयो, अब त्यो बिजुलीको कुरा पनि त्यो धेरै वर्ष साँच्चै भन्यो भने सबभन्दा धेरै लाग्ने मान्छे म हो। अहिले पनि उहाँहरूले यहाँ सम्झौता गरेपछि 3 दिन अगाडि मात्रै केन्द्रीय विद्युत लाइनको विषयमा मैले भीमको के अरे चाहिँ प्रेम कुमार गुरुङ अनि हाम्रो चाहिँ फ्याउली बुढा, हाम्रो भीम सर लगायत साथीहरूलाई राखेर मैले चाहिँ अस्ति गाउँपालिकामा अब चाहिँ बसेर म मिटिङ गरेको, कहिले बल्छ यो बिजुली होइन, किन के कारणले बलेन, मेरो कारणले बलेन भने होइन भने तपाईँहरू दुवैजनालाई चाहिँ कारवाही हुन्छ भनेर मैले उहाँसँग कुरा गरेको छु है। अब यो अब ठेकदारसँगको चाहिँ छुटकारा हुने कुरामा पनि अब त्यो चाहिँ अलिकति साथीहरूले उदारता गरेका हुन् होइन, तर त्यो चाहिँ वास्तवमा सक्ने स्थिति चाहिँ थिएन। जे कुरा मैले जो साथीहरूले भन्नुभएको छ नि, उपभोक्ताहरू चाहिँ अब त्यहाँ नजिक गएर चाहिँ भूमिका नि त हुन्छ। फेसबुकमा लेख्ने मान्छेहरूको त्यो समाजप्रति उत्तरदायी हुँदैन र, गर्दा गर्दै भएन भने लेख्ने कुरा त स्वतन्त्रता छँदैछ, हामी सधैँ सम्मान गर्ने कुरा हुन्छ, त्यो अन्तर सम्बन्धित हुन्छ कुराकानीहरू, तपाईँको चाहिँ कर्तव्य र अधिकार सँगसँगै हुन्छ हुनु हो त। यो कुराहरूमा पनि हामी साथीहरूलाई बुझाउनुपर्छ। साथीहरूले जे कुरा गर्नुभएको छ त्यो ठिक छ, कुरा गर्ने कुरालाई चाहिँ हामीले तपाईँको चाहिँ दुरुत्साहन गर्नुपर्छ भन्ने होइन। फेरि व्यक्तिगत रूपमा बोल्ने कुरा र तपाईँहरू संस्थाले बोल्ने कुरा एउटै होइन। संस्था तपाईँको कानुनअनुसार तपाईँ चाहिँ एफिलिएटेड हुन्छ नि त होइन, संस्थागत तपाईँको चाहिँ कुरा हुन्छ। व्यक्तिगत रूपमा त मान्छेहरू स्वतन्त्र नै हुन्छ नि त, व्यक्तिगत स्वतन्त्र संविधानले स्वीकारेको कुरा हो, हामीले अलिक मान्नु पनि पर्छ त्यसलाई। साथीहरूले जे कुराहरू भन्नुभयो अलिक धेरै असहिष्णु चाहिँ नहुनु हामी। जो साथीहरूले धेरै कुराहरू गर्नुभएको छ यो त्यो प्रकारको छलफलले चाहिँ तर हाम्रो संस्थागत पहल कदमी चाहिँ मान्छेलाई सकारात्मक बनाउनेतिर गर्छ हुनु त। ती कुराहरूतिर चाहिँ हाम्रो पनि जो कोसिस छ। हामी अस्ति चाहिँ सार्वजनिक सुनवाई कार्य गर्ने कार्यक्रम गऱ्यौँ, बर्खाको कारणले सौरपानीलाई ठाउँ छनौट गऱ्यौँ, गाउँपालिकामा पनि गरिहाल्यो हुन्थ्यो। त्यहाँ ठाउँ छनौट गरेको सबैतिर मान्छे आउन सक्ने जस्तो नदेखेर हामीले चाहिँ दसैँपछि पोस्टपोन गऱ्यौँ। हामी आफ्नै कार्यक्रम पनि छ, हामी गत वर्ष पनि दुईवटा सार्वजनिक सुनवाई गऱ्यौँ, यो वर्ष पनि हामी दुई तिनवटा सार्वजनिक सुनवाई गरिरहेको छौँ, हामी गर्छौँ त्यो हुनुभयो त। अब सँगसँगै भएका कुराहरू चाहिँ अब तपाईँको वेबसाइटतिर फेसबुकतिर राख्ने कुरा पनि हाम्रो तपाईँको गत वर्ष थिँदै थिएन, यो वर्ष एउटा स्तरसम्म छ। तैपनि अब के हुन्छ भने तपाईँको हामीले नेटको लागि चाहिँ त्यहाँ हामीले नेपाल टेलिकमबाट पनि नेट जोडेको छ, सेवै राम्रो छ त्यहाँ है। तपाईँको चाहिँ त्यहाँ सुबिसुबाटै जोडिएको छ, त्यो पनि तपाईँको चाहिँ दुईवटा हुँदा पनि हाम्रो सेवा नेटले राम्रो काम गरेकै छैन। त्यस्तो कारणले गर्दा चाहिँ एउटा त्यहाँ बिजुलीको आपूर्तिमा कन्टिन्युटी छैन होइन। अर्को तपाईँको चाहिँ अब सेवा प्रदायकहरू चाहिँ बढी नाफा गर्ने होइन, सेवा प्रदायकहरू बढी नाफा गर्ने छन्। अब त्यहाँ तिनवटा अरू अर्को कताबाट थप्नु पऱ्यो, त्यो अझ चाहिँ तिनवटा थप्ने कि त्यो हिमालयनवाला अझ झिसातिर टाढो भएको त्यसमा पनि कुरा गरेको, त्यसको पनि सेवा त्यति राम्रो रहन्छ। यसमा चाहिँ हाम्रो गाउँ जोडिएको छ कि त्यो पनि तपाईँको चाहिँ एक चौथाइ दिनहरूमा काम लाग्दैन, एक चौथाइ दिनहरूमा काम लाग्छ अरे हेर्नुहोस् होइन, चार भागमा एक भाग जति मात्रै दिनहरूमा चाहिँ काम दिन्छ, नत्र दिँदैन। अनि त्यसले अलिकति चाहिँ हाम्रो त्यहाँ जति हामी चाहिँ कोसिस गरिरहेका छौँ त्यो कुराहरूले पनि हामीलाई दिन नसकिरहेको हो। तर साथीहरू केही कुराहरू चाहिँ के कुराहरू राख्नु भएको छ, शिक्षाको विषयमा पनि हाम्रो त्यहाँ गत वर्ष त हाम्रो थिएन, अहिले हामी भूषण राख्यौँ नि, यो वर्ष हाम्रो केही हाम्रो चाहिँ व्यवस्थित कार्यक्रमहरू अगाडि बढ्छ, त्यो चाहिँ साथीहरूले बुझ्न जरुरी छ होइन। गत वर्ष त तपाईँले भने पनि अब हाम्रो चाहिँ यानबहादुरजी हुनुहुन्थ्यो, उहाँ कहिले अफिस पनि नआउने, हामीले चाहिँ केही नमान्ने हुनु त। त्यो प्रकारको चाहिँ अब कस्तो कस्तो मान्छेहरू सर्वसाधारण होइन। विद्युतको विषयमा मैले भने बाटोको पनि अब अलिकति केही समस्याहरू चाहिँ हुन् होइन। अब अहिले अब दसैँमा घर जाने कुराको साथीहरूको अपेक्षा छ, हिजो आजसम्म हामी डोजर लाउन सकेको छैन, किनभने डोजर लाउने बित्तिकै चाहिँ पानी आएको आइछ होइन, अनि फेरि अब चाहिँ त्यो सँगै हुन्छ के, यस्तो बर्खाको बेलामा चाहिँ पानीले बगाएपछि हिजो डोजर लाग्यो आगे बग्यो भन्ने भइहाल्छ, बजेट त आउँदैन, जनताको अपेक्षा त हुन्छ होइन होइन
5-10। पैसा मात्रै खायो, पैसा मात्रै खायो भनेर भनिहाल्छ त्यही मान्छे।
गइहाल्छ फेरि।
होइन। त्यो त त्यसैले यो कुरा चाहिँ
डोजर चलेपछि पैसा त
अब पानी
द्वन्द्व
गइहाल्छ।
तिर्पल लाउने कुरो भएन।
होइन। कुरा मुख्य कुरा चाहिँ के हो भने हामीले चाहिँ हामी जनताको आलोचना सुनिरहने जुन ठाउँमा छौँ, जनताले भनिरहन पाउने जुन वातावरण भयो नि, त्यो सबभन्दा ठुलो उपलब्धि हो। हेर्नुहोस्, हिजो यो त थिएन नि त होइन, फलानालाई भने हुन्छ भनेर चाहिँ फोन गर्न जुन पाउने स्थिति छ नि होइन, यसलाई अब हाम्रो मरिमेटाइले परिणाम पुर्याउने कुरामा चाहिँ हामी धैर्यतापूर्वक लाग्न जरुरी छ, मिहिनेत गरेर लाग्न जरुरी छ। साथीहरूको आशा त्यही हो जस्तो मलाई लाग्छ। अब गुणस्तरको विषयमा मैले भनिहालेँ। अब भुँडी खोलाको बाटोको कुरा गरौँ, यो हामी हाम्रो माताको होइन, सङ्घीय कार्यक्रम हो, तैपनि त्यसको विषयमा प्रशस्त कुराकानी भएको छ है, प्रशस्त कुराकानी भएको छ। त्यो तपाईँको चाहिँ अब 20 करोडको कार्यक्रममा 9 करोडको मात्रै भुक्तानी भएको छ, अरू बाँकी छ है, अझै अरू त्यो भुक्तानी हुन बाँकी भएकै हाम्रो कारणले हो है। तर चाहिँ त्यहाँ पब्लिकली अरू साथीहरूले जस्तो पत्रकार सम्मेलन गर्न हामी जानु मिल्दैन, ऊ किन बोलेन भन्ने कुरा होइन नि त। हामीले हाम्रो ढङ्गले गर्ने कामको विषयमा तपाईँ 5वटा चाहिँ जिल्ला प्रशासनकारलाई चिठी लेखेको छु, ठेकेदारलाई तपाईँ 5वटा चिठी लेखेको छु, यो भएन भनेर तपाईँको चाहिँ पिच गर्ने दिन तपाईँ हरेक काम गर्ने बेलामा चाहिँ हामी म सँगसँगै त्यहाँ पुगिरहेको छौँ। त्यो कुरा त तपाईँको चाहिँ सबै कुरो प्रचार गरेर पनि सम्भव छैन। मुख्य कुरो त हामी जनताको चाहिँ त्यो बाटो राम्रो बनाउने लक्ष्य छ। प्रचारको कारणले अर्कोतिर चाहिँ परिस्थिति डाइभर्ट हुने खतरा नि त हुन्छ फेरि हामीले प्रचार गर्ने होइन। यी कुराहरूको विषयमा चाहिँ साथीहरूलाई यसरी बुझाउनु जस्तो लाग्छ मलाई। अब बाटोको विषयमा पनि अब यो अब हाम्रो आगामी वर्षको चाहिँ अब योजनाहरू चाहिँ धेरै ठेक्काबाट नै हाम्रो के भने कमजोर क्षमताको कारणले गर्दा हामी ठेक्कामा अलिक व्यवस्थित हुन सक्ने रहेछ। अफिस बलियो नभइकन ठेक्काको काम अलिक गाह्रो भएको हो होइन। यो वर्ष चाहिँ अब धेरै ठेक्का केही त ठेक्का पनि हुन्छ, तर अलि धेरै कार्यक्रमहरू चाहिँ उपभोक्ता समितिबाटै हुन्छन्। हाम्रो अलिअलि फेरि जनतामा पनि के छ भन्नु भने अब तपाईँको गाउँसभामा चाहिँ 2 घन्टा जति हाम्रो चाहिँ ठुलो डिस्कस भयो, मेरो र चाहिँ सिंह हाउसको चाहिँ जनप्रतिनिधि साथीहरूको हुनुभयो त 2-3 घन्टा जति हामी ठुलो डिस्कस गऱ्यौँ। अब अन्तत चाहिँ तपाईँ के भने कानुन पनि अब कयौँ कुरालाई हामी त्यहाँ थोरै सम्झौता नै गर्नु। साथीहरूलाई चाहिँ मैले भनेको हरेक एउटा वडामा चाहिँ 8-10 वटा योजनाभन्दा चाहिँ हामी बनाउँदै नबनाउने, किनभने कुनै पनि हालतमा रिजल्ट आउँदै आउँदैन।
साथीहरूको चाहिँ तलको प्रेसर यता त्यता त्यहाँ फेरि अब अलिकति चाहिँ निर्णय तोक्ने केहीका आयोजनाहरू खुला पनि छन्, केही आयोजनाहरू चान्ते चुन्ते पनि छन्। त्यो कुरालाई चाहिँ अर्को वर्ष अनि यो कारणले गर्दा यो वर्ष हामीले अलिक एक्सपोजर भिजिट पनि गरेको छ। अनि केही गाउँपालिकामा गयौँ, साथीहरू चाहिँ होइन हामीले त गल्ती नै गरेछौँ जस्तो थोरै साथीहरूलाई चाहिँ त्यस्तो परे बल्ल बल्ल तपाईँ यस्ता कुराहरू पनि।